वास्तवमा सांसदहरू र सभामुखका बीचमा कुनै त्यहाँ ब्यारिकेड खडा भयो, कुनै ब्यारियर खडा भयो, कुनै व्यवधान खडा भयो भने अघि पछि पनि वक्ता बोल्दैछ भने सभामुख र वक्ताको बीचबाट क्रस गर्न दिइँदैन। त्यो व्यवधान खडा गरेको मानिन्छ संसदीय प्रक्रिया। कोही वक्ता बोल्दैछ भने सभामुख र बोल्दै गरेको वक्ताको बीचबाट कसैले क्रस गर्न मिल्दैन। यो संसदीय अभ्यास। तर यहाँ सांसदहरू आएर वेल घेर्दा पनि र सांसदभन्दा 2-4 गुणा बढी सुरक्षाकर्मी आएर सांसदहरूले सभामुखतिर पिठ्यौँ फर्काएर बस्दैनन्। सभामुखतिर पिठ्यौँ फर्काउने कुरालाई शोभनीय मानिँदैन, संसदीय मानिँदैन र त्यस्तो व्यवहार स्वीकारिँदैन। तर मर्यादा पालकहरूको पिठ्यौँ पछाडि बसेर सभामुखले गर्व महसुस गर्ने र खुरुखुरु पेलेर सभा सञ्चालन गर्ने त्यस खालका क्रियाकलाप, असंसदीय क्रियाकलापबाट संसद अवरोध भएको नमानिएर अगाडि बढेपछि हामीले गरेको अवरोध विरोधमा मात्रै सीमित भयो। त्यो यहाँहरूलाई थाहा छ। तपाईँहरू सधैँ गएर संसदीय उसमा लिइरहनु भएको छ रेकर्ड। यसपल्ट जुन प्रस्ताव संसदमा पेश भयो त्यो प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिएको प्रस्ताव प्रस्तावको रूपमा नआइकन प्रस्ताव पेश गरियो, जो कानुन सम्मत छैन। कानुनले के भन्छ भने एउटा अधिवेशनमा पेश गरिएको प्रस्ताव त्यो अधिवेशनभित्र यदि निर्णयार्थ प्रस्तुत भएन र कुनै निर्णयमा गएन भने त्यो अधिवेशनको समाप्तिसँगै त्यस प्रस्तावको अस्तित्व समाप्त हुन्छ। अर्को अधिवेशनमा अर्कै प्रस्ताव फेरि सरकारले प्रस्तुत गर्नुपर्छ। तर यहाँ 3 वर्ष अगाडि 6वटा जति अधिवेशनभन्दा अगाडिको अधिवेशनमा प्रस्तुत गरिएको भनिएको प्रस्तावलाई अहिले प्रस्तावै पेश नगरिकन गैर कानुनी ढङ्गले डेड मृत प्रस्ताव, अस्तित्वमा नरहेको प्रस्तावलाई नै अस्तित्वमा छ भनेर तथाकथित छलफल गर्ने र निर्णय गर्ने असंवैधानिक र गैर कानुनी काम फेरि पनि सभामुखले गराउनुभयो। फेरि सरकारले त्यसतर्फ गैर कानुनी काममा उद्धत भयो। हामी यो कुरा किन भनिराखेका छौँ भने हामीलाई लोकतन्त्रसँग मतलब छ, संविधानसँग मतलब छ। हामी लोकतन्त्रको रक्षा र त्यसको वास्तविक अभ्यास गर्न चाहन्छौँ, यथार्थ र सही अभ्यास गर्न चाहन्छौँ। हामी संविधानको पक्षमा उभिन, संविधानको रक्षाको पक्षमा उभिन र संविधानको सही कार्यान्वयन होस् त्यो कुरा हामी चाहन्छौँ। त्यसकारण जुन कुरा गैर कानुनी ढङ्गले लटपट गरेर बलमेच्याइ गरेर लान खोजिन्छ त्यो कुरा उचित होइन। अस्ति संवैधानिक प्रश्नमा फेरि कानुनी प्रश्नमा एउटा गम्भीर प्रश्न उठेको थियो। त्यो प्रश्न कानुनभन्दा बाहिर गएर, संसदीय अभ्यासभन्दा बाहिर गएर सैद्धान्तिक छलफल एउटा प्रक्रियामा लाने विधि मात्रै हो। सैद्धान्तिक छलफलमै जति बेला माओवादी र माधव नेपाल गुट यो राष्ट्रघाती हो भनेर सडकमा कार्यकर्ता उफार्दै थिए र आफू अन्य मनस्कतामा उभिएका थिए, त्यति बेला सैद्धान्तिक छलफलमाथिको बहसमा मत विभाजन गर्ने भनेर उनीहरूले अड्डी लिए। त्यसकारण 13 गतेको छलफल अगाडि बढ्न सकेन। त्यसै कारण 14 गतेको छलफल पनि अगाडि बढ्न सकेन र त्यो कुरामा हाम्रो विरोध रह्यो, किनभने त्यो संसदीय अभ्यासको कुरो होइन। त्यसो हो भने त बहुमतले कहिल्यै पनि छलफलै गर्न दिन्न, डिभिजन माग्छु छलफल हुँदैन, भनेर कुनै पनि प्रस्ताव, सरकार त बहुमतमा त हुन्छ नै, सरकारले ल्याएको कुनै प्रस्तावमाथि छलफलै हुन नदिने भयो, किनभने उनले सैद्धान्तिक छलफललाई नै निषेध गर्दैछ। यस खालको बाटो लिन खोजेपछि यो अत्यन्तै गैर संवैधानिक कुरा हो। हामी त सहभागी हुन पाइरहेका थिएनौँ प्रक्रियामा, तर पनि यो अत्यन्त गैर संवैधानिक कुरा हो, असंवैधानिक कुरा हो र गैर कानुनी कुरा हो र यो लोकतन्त्रको मूल्य, मान्यता र मर्म विपरीतको कुरा हो, कानुनको व्यवस्थाभन्दा विपरीतको कुरा हो। र हामीले पनि त्यसलाई चाहिँ रेसिस्ट गर्यौँ। अब एमसीसी हामीले यसमा भनेका छौँ, एमसीसी पारित भइसकेको छ। सधैँ विवाद मात्रै गरेर यो त पारित भइसक्यो, अब यसलाई कार्यान्वयनमा हेर्नुपर्नेछ र यसको सही राष्ट्रिय हितको पक्षमा, देशको विकासको पक्षमा, हाम्रो सार्वभौमसत्ता र स्वाधीनतामा, स्वतन्त्रतामा अलिकति पनि कुनै प्रावधानले तलमाथि नपर्ने गरी यसको कार्यान्वयन हुनुपर्छ। यदि कुनै हिसाबले देशको सार्वभौमसत्तामा, स्वाधीनतामा, स्वतन्त्रतामा वा हाम्रो राष्ट्रिय हितमा, राष्ट्रिय स्वाभिमानमा कहीँ पनि तलमाथि पार्न खोजियो भने नेकपा एमालेलाई त्यो मान्य हुन सक्दैन, हामी मान्दैनौँ भनेर हामीले पहिले नै भनेका छौँ। यो हामीसँग हुँदैन। अहिले यस सम्बन्धमा सो कल्ड फेस छ, उहाँहरूकै भाषामा भन्ने हो भने एउटा लाज छाप्नका लागि पातलो एउटा धरो चाहियो, त्यही धरो यो व्याख्यात्मक घोषणा, जसको सम्बन्धमा एमसीसीले उसै दिन त्यो कुरा यता तयारी हुँदै थियो, त्यो पातलो लाज छोप्ने के हो त्यो यहाँ तयारी हुँदै थियो, त्यसै बेला एमसीसीको तर्फबाट उनीहरूले स्पष्ट पारिसके कि यसको सम्झौतासँग कुनै अर्थ छैन। व्याख्यात्मक घोषणा नेपाली जनतालाई झुक्क्याउने, अल्मल्याउने, धोका दिने एउटा ठगी धन्दा हो, त्योभन्दा माथि केही पनि होइन यो व्याख्यात्मक घोषणा। त्यसकारण व्याख्यात्मक घोषणा निरर्थक छ। तर एउटा कुरा यसबाट हामी नेपाली जनताले अहिले सरकारले रोस्टममा उभिएर यो व्याख्यात्मक घोषणा लागू हुन्छ र यो लागू कहीँ भएन भने, यो तलमाथि पर्दैन, लागू भएन भने यो सम्झौता त्यति बेरै रद्द हुन्छ भनेर भनेको छ। यो हामीले हेर्नुपर्छ के भनेको। त्यसकारण हामीलाई समाउने ठाउँ, नेपाली जनतालाई समाउने ठाउँ गठबन्धनको सरकारले दिएको छ, यदि हामी समाउन सक्छौँ। हामी यस्तो प्रश्नहरूमा बहकिनु पर्ने जरुरी छैन। हामी यी प्रसङ्गहरूमा हामीले हाम्रो वक्तव्यमा पनि भनेका छौँ, हामी हाम्रा छिमेकीहरूसँगको सुमधुर सुसम्बन्ध, सन्तुलित सम्बन्ध र पारस्परिक हित, लाभ र सम्मानका सम्बन्धहरूमा महत्त्वका साथ ध्यान दिन्छौँ। त्यस विपरीत हामी कुनै हिसाबले कुनै व्यवहार, अरू प्रकारका व्यवहार कहीँबाट हुन दिँदैनौँ। हाम्रा छिमेकीहरूसँग हाम्रो बाहिर कुरामा उठेभक्ति र व्यवहारमा कैँची चलाउने खालको दोहोरो क्रियाकलाप हुँदैन। हामी जे भन्छौँ त्यही गर्छौँ, जे गर्छौँ त्यही भन्छौँ र हामी मित्रतापूर्ण, भरपर्दो र विश्वसनीय सम्बन्ध हाम्रा छिमेकीहरूसँग राख्छौँ। हाम्रा दात्री राष्ट्रहरू, हाम्रा सहयोगी सरकारहरू, हामीसँग सहकार्य गर्ने हाम्रा विकासका साझेदारहरू, सरकार वा संस्था सबैसँग पनि हामी सुमधुर सम्बन्ध राख्छौँ र हाम्रो देशको हितमा त्यस्ता कुराहरूलाई प्रयोग गर्छौँ। यसमा हामी स्पष्ट छौँ र सबैलाई हामी स्पष्ट पनि पार्न चाहन्छौँ। हामी सबैलाई भन्न चाहन्छौँ, अहिले एमसीसीको प्रसङ्ग आएपछि होइन, अहिलेको गठबन्धन बनिएको यो परमादेशी सरकार असंवैधानिक छ, अनुचित छ, यो अलोकतान्त्रिक ढङ्गले निर्माण भएको छ, असंवैधानिक ढङ्गले निर्माण भएको छ र यसको जन्म हुनुपर्ने ठाउँमा नभएर झाडीमा, यो कुनै प्रकारको अवैध सम्बन्धबाट पैदा भएको सरकार हो, झाडीमा जन्मिएको छ। त्यसकारण यस्तो अवैध सरकार यो तत्काल विघटन हुनुपर्दछ र जनादेश अनुसार अगाडि बढ्नुपर्दछ हामीले भनेका हौँ। अब त्यो कुरा अहिलेको कहिले कहिले के हुन्छ भने राष्ट्रिय आवश्यकता, यथार्थता एकातिर हुन्छ र संसदीय अङ्कगणित अर्कातिर हुन्छ भन्ने कुरा मैले भनिआएको छु। संसदीय अङ्कगणित अर्कातिर कहिले कहिले हुन्छ। संसदीय अङ्कगणित यदि बहुमत आदिका नाममा, यहाँ त बहुमत चाहिँदैन, यसै पनि संविधान नमानेर आएका, लोकतन्त्रका विरुद्ध लडेर आएका, लोकतन्त्र मास्न लागि परेका, नसकेपछि सम्झौता गरेका र यसमा सहभागी भएका शक्तिहरू पनि छन्। त्यसकारण हामी भन्न चाहन्छौँ यो यस्तो बेलामा संविधान मिचिने खतरा बढी हुन्छ, झन् बढी हुन्छ। अहिले त्यही भइरहेको छ। लोकतन्त्रका मूल्य मान्यता र संविधानका व्यवस्थाहरू मिचेर यो सरकार बनेको छ र यसका क्रियाकलापहरू पनि त्यसै गरी अगाडि गएका छन्। तपाईँहरू अहिले देख्न सक्नुहुन्छ यो कस्तो सरकार छ भन्ने। देशको अर्थतन्त्र ध्वस्त भइसक्यो, सामाजिक सुप्रबन्ध खतम छ, शान्ति सुव्यवस्था ध्वस्त छ, बाटाका बिचमा प्रेसर कुकर देखिन्छ, कति बेर को माथि ढुङ्गा बर्सिन्छ, कति बेर बन्द हुन्छ, कति बेर झडप गराइन्छ, कति बेर आवेश उत्तेजना फैलाइन्छ, कति बेर युवाहरूलाई नक्कली सेन्टिमेन्टमा ल्याइन्छ। त्यस्तो स्थितिमा देशलाई लगिँदैछ। यो अकारण भएको छैन। यसमा राजनीतिक रूपले लोकतन्त्र स्वीकारि नसकेका, भावनात्मक रूपले लोकतन्त्र स्वीकारि नसकेका त्यस्ता शक्तिहरू अहिले पनि सरकारमा छन्। संविधानको रक्षा गर्नुपर्ने ठाउँमा लोकतन्त्रलाई आत्मसात गरी नसकेका शक्तिहरूको बोलबाला छ। त्यसकारण असंवैधानिक खालका क्रियाकलापहरू भइरहेका छन्। अब हामीले यो सरकार ढल्नुपर्छ, गठबन्धन ढाल्न खोजे भन्ने, नेकपा एमाले गठबन्धन ढाल्न खोज्यो, गठबन्धनलाई स्वीकारेन, गठबन्धन मन परेन भन्यो, गठबन्धन ठिक छैन भन्यो, यो नयाँ कुरा होइन। अघि नै मैले भने यो असंवैधानिक, गैर कानुनी, अनुचित ढङ्गले बनेको परमादेशी हो, यो जनादेशी सरकार होइन, जनादेशबाट बनेको होइन, आजको जनादेश यो होइन। त्यसकारण हामीले भन्यौँ ताजा जनादेशमा जाउँ। लोकतन्त्रमा समयभन्दा अगावै जनादेशमा जाने प्रचलन छ संसदीय प्रणालीमा, पछि चाहिँ जान मिल्दैन अथवा निर्वाचित संस्था र जनप्रतिनिधिहरू, जनप्रतिनिधि संस्था वा जनप्रतिनिधिहरूको समयावधि थप्न मिल्दैन, किनभने तोकिएको समयभन्दा बढी अवधि त्यसरी जान पाइँदैन। तर अगाडि नै विघटन हुन सक्दछ र विघटन गर्ने अनुशासनमा दललाई, राजनीतिलाई संसदमा राख्ने अधिकार लोकतन्त्रमा र संसदीय प्रणालीमा प्रधानमन्त्रीसँग हुन्छ। त्यस कुरालाई अस्वीकार गरेर, जनमतलाई अस्वीकार गरेर, ताजा जनादेशमा जाने कुरालाई अस्वीकार गरेर असंवैधानिक ढङ्गले कृत्रिम तरिकाले क्रियाकलाप गर्नुलाई लोकतान्त्रिक र संवैधानिक भन्ने अपव्याख्या साथ जुन बनेको छ त्यसको स्वाभाविक रूपमा नेकपा एमाले विरुद्धमा छ। यो सरकार ढाल्न खोज्यो भन्ने त बन्नै नदिन खोज्या हो, हामीले त ढाल्न खोज्यो भन्ने त नयाँ कुरो हो र त्योभन्दा अगाडि बन्नै नदिन खोज्या हो। यो सरकार बन्नै हुँदैन थियो, यो देशका लागि दुर्भाग्य हो, लोकतन्त्रका लागि दुर्भाग्य हो, यो संविधानको उल्लङ्घन। अब नेपाली कङ्ग्रेससँग हाम्रो कुराकानी भयो या सहमति भन्ने, हामीले नेपाली कङ्ग्रेससँग हाम्रा अडानहरू छोड्छौँ त्यो भनेनौँ। तपाईँहरूले पनि हाम्रा समाचारहरू लगातार प्रकाशित गरिरहनु भएको छ। हामीले लोकतन्त्रका आधारभूत प्रश्नहरू, आधारभूत मूल्य मान्यता र प्रणालीको रक्षाका लागि, संविधानको रक्षाका लागि आधारभूत रूपमा या मूलभूत रूपमा सहमति, समझदारीका साथ लोकतन्त्रका लागि बलिदानपूर्ण सङ्घर्ष गरेर आएका र योगदान गरेका एमाले र कङ्ग्रेस जस्ता शक्तिहरूको आधारभूत समझदारी हुनुपर्दछ भनेर हामीले भनेका हौँ। हामी त्यो कुरामा सदैव कन्भिन्स थियौँ, अहिले पनि कन्भिन्स छौँ। र कहिले कसले एउटाका रिसले अर्को, अर्काका रिसले अर्को, अनेक रिसका प्रतिशोधी क्रियाकलापहरू हुनु हुँदैन। एउटा गरिबको बच्चा बिरामी भएछ, बच्चा मर्यो, केही थिएन, कोही थिएन, उसले गुन्द्रीमा बेरेर बच्चा घाटमा लगेछ। छिमेकीको घरको आँगनको बाटो रहेछ, छिमेकीको घर अगाडि पुग्दा बच्चा खसेछ त्यो गुन्द्रीबाट, गुन्द्रीमा बेरेको ठाउँबाट खसेछ, ऊ गुन्द्री मात्रै बोकेर तल गयो। घरवाला आइपुग्यो, उसले यसो हेऱ्यो, आँगनमा त छिमेकीको बच्चा मरेको बच्चा फ्याँकिराखेको छ। उसलाई झोक चल्यो, ए त्यसले मेरा आँगनमा ल्याएर छोरो मारेर फाल्यो, त्यसका मात्रै छन् छोरा, मेरा छैनन्, ए काले यहाँ आइज भनेर पक्क लगेर छिमेकीका आँगनमा लगा, मेरा आँगनमा छोरो फाल्ने भनेछ। यस्तो खालको दुश्मनीपूर्ण राजनीति, अनुचित राजनीति एमाले र कङ्ग्रेस जस्ता पार्टीहरूले गर्नु हुँदैन भन्ने हाम्रो कुरा हो। प्रतिस्पर्धा यस्तो हुँदैन, यसरी गर्नु हुँदैन। कहिले एउटाले लोकेन्द्र बहादुर बोकिया छ, लोकेन्द्र बहादुर बोकिया देखेपछि हाम्रा छैनन् छोरा भनेर बोलाएर पक्क पारेर अर्काले फेरि सूर्यबहादुरलाई एकदम डोलीमा चढाएर बोकिया छ। कहिले एउटाले छोरी बोकिया छ, कहिले एउटाले बाउ बोकिया छ। यस्तो गरागर नगरौँ भन्ने हाम्रो कुरा हो। फेरि पनि यही कुरा नेपाली कङ्ग्रेसले कायम राख्छ भने नेकपा एमाले बाध्य हुन सक्छ। यसको पनि फेरि संयम, यसको संयमको पनि त सीमा होला, अवधि होला। त्यसकारण हामी नेपाली कङ्ग्रेससँग लोकतन्त्रको पक्षमा, यहाँ एमालेको पक्षको कुरा होइन, यो गठबन्धनको राजनीति जस्तो एमाले राजनीति गर्दैन, लोकतन्त्रको पक्षमा, हामीले प्राप्त गरेका उपलब्धिको पक्षमा हामी काम गरिरहेका छौँ। अबको चुनावको कुरा साथीहरूले गर्नुभएको छ, हामीलाई राम्रै थाहा छ, प्रचण्ड र माधव नेपालहरूलाई एमसीसी राष्ट्रघाती नै हो भन्ने उहाँहरूले भन्दै आउनुभयो, लागे पनि हुनसक्छ, तर उहाँहरू आफैले साबिती बयान दिनुभएको छ, यो गठबन्धन जुन छ असंवैधानिक ढङ्गले देशका विरुद्ध बनेको लोकतन्त्र विरोधी यो गठबन्धन, यो टुट्यो भने त हाम्रो जहाज डुबिहाल्यो। एकजना, उहाँको म थर भन्न चाहन्न, एकजनाले त के भाषण गर्नुभयो भने केपी ओली फेरि प्रधानमन्त्री भयो भने नेपालको सर्वनाश हुन्छ। उहाँको म थर भन्न चाहन्न, कसले भनेको भन्नु, त्यो किन आत्तिनु भयो उहाँ त्यति साह्रो? नेपालको पार्टी पनि ध्वस्त हुन्छ अरे, चुनावमा पनि नेपालको पार्टीले धुलो चाड्छ अरे, नेपाल समाप्त हुन्छ। अनि एमसीसी पास भएको त त्यस कारणले भन्नुहुन्छ उहाँहरू। उहाँहरूको हैसियतले एक्लै चुनावमा जान दिँदैन, उहाँहरूको हैसियतले राम्रै बुझ्नुभएको छ, उहाँहरूको कुनै फ्युचर छैन, भविष्य छैन, त्यो बुझ्नुभएको छ। त्यसकारण खोलो तर्नु पर्यो भने अलिक मान्छे एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई समातेर अनि लस्करै भएर तर्छन्, ताकि बगाइहाल्यो भनेदेखि लस्करैले तानेर बाहिरदेखि काले तानेर फेरि निकाल्नु भनेर। उहाँहरूको हालत त्यही छ। यसो हेर्नुहुन्छ एमाले नामको गडगडाएको खोलो छ, पारी कसरी पुग्ने, हात समातेर जान खोज्नुहुन्छ। एकजना त अस्तिका दिनबाट फुत्किनु भयो क्या, बग्नु भयो। अब चारवटा बाँकी।
चुनावका लागि उहाँहरूको गठबन्धन उहाँहरूलाई आवश्यकता छ, देशलाई होइन। त्यसर्थ उहाँहरूको कुरा हो। हामी चुनावमा कोही मिलेर लड्छन् कि एक्लै लड्छन् कि के गर्छन् कि त्यो हामीलाई धेरै मतलब छैन। अस्ति पनि मैले बोल्दाखेरि भनेको थिएँ, नेकपा एमाले चुनावी मुकाबलाका लागि कुनै पार्टीलाई एक्लै आऊ, वान बाई वान भनेर भन्दैन, यसरी बोलाउँछ आऊ भनेर। पाँचवटा मात्रै होइन, जतिवटा छन् आए हुन्छ, मिलेर आए हुन्छ। एक्लै चुनाव लड्न र जित्न एमाले सक्षम छ। अब कोही डराए पनि के गर्ने, यो सत्य त भनिदिनै पर्यो। यसले गठबन्धन कायम राख्न उहाँहरूले अहिले नै बिचराहरूका घुँडाका छाला गइसकेका छन्, पेन्ट खोलेर हेर्नुहोस् अब के के हुने। तसर्थ अबको चुनावमा तपाईँहरूले स्थानीय तहको चुनाव भनेको कि पछिल्लो भनेको जुन भए पनि तपाईँहरू परिणाम पर्खनुहोस्, परिणाम हेर्नुहोस्। आज एउटा कुरा, बिहान एउटा कुरा, दिउँसो एउटा कुरा, आफ्टरनुनमा अर्को कुरा, बेलुका अर्को कुरा, राति अर्को कुरा, भोलि बिहान अर्कै कुरा, अमेरिकातिर फर्क्यो अर्कै कुरा, अर्कोतिर फर्क्यो अर्कै कुरा, कार्यकर्तातिर फर्क्यो अर्कै कुरा, गठबन्धनमा गयो अर्कै कुरा, काङ्ग्रेससँग गयो अर्कै कुरा। हो, एउटा चिनिया नाटक हुन्छ, त्यस नाटकमा हिरो हुन्छ एउटा, त्यसले यस्तो मकुण्डो लगाएको हुन्छ, चट्ट आउँदाखेरि ऊ एउटा बादशाह भएर बादशाहको मकुण्डोमा देखिन्छ। यस्तो गर्दाखेरि मुन्टो हल्लाउँदा ऊ बादशाहकी श्रीमती अथवा साम्राज्ञी भएर महिलाको चेहरा त्यहाँ देखिन्छ। यसो गर्ने बित्तिकै जर्नेलको चेहरा देखिन्छ, यसो गर्ने बित्तिकै काम गर्ने मान्छेको चेहरा देखिन्छ। यसो अमेरिकातिर झट्याक्क पारेर हेर्दा यो एमसीसी सम्झौता गर्छन्, के हो यो भनेर भन्दा सेप्टेम्बर 29 को दोहोरो हस्ताक्षर दायाँ बायाँ सही छाप भनेको सुन्नुभयो होला नि। दायाँ बायाँ सही छाप पार्टीले गरेको, सरकारको काममा पार्टीले सही गरेर प्रधानमन्त्रीले अर्को एउटा व्यक्तिसँग, अर्को एउटा पार्टीको के हैसियत हो थाहा छैन, कबुलियत नाम। अनि यता कार्यकर्तातिर फेरि झ्याट्ट अनुहार पार्यो, क्रान्तिकारी, देशभक्त, राष्ट्रवादी कामरेडहरू यस्तै लड्त र आन्दोलनले अब हुँदैन, अब बलिदानपूर्ण उहिलेका कुरा सम्झेर जेल जान पर्छ भने पनि जाने, मर्न पर्छ भने पनि मर्ने, कसो यता उता अर्को खालको। यसर्थ ती खालका कुराहरूको अन्त्य नेपालले खोजेको छ, नेपाली जनताले अन्त्य खोजेको छ। अर्को भन्नुभयो प्रचण्ड र माधवले काम गर्न दिएनन् मलाई भन्नुभयो, अब फेरि त्यही भन्न जनताका बिचमा जानुहुन्छ कि भनेर। तपाईँले राम्रो पुरा कुरा सुन्नुभएको छैन कि सुन्नुहुन्न कि सुन्न खोज्नुहुन्न कि? हामीले काम गर्न दिएनन् मात्रै भनेको छैन, जति काम गर्न खोजेका थियौँ त्यति दिएनन्। काम गरेको छैन हामीले। बाटा हेर्नुहोस् कति बाटा बनेका छन्, तथ्य तथ्याङ्क आँकडा हामीले निकालिदिएका छौँ, पुनर्निर्माणको काम कति भएको छ त्यो हेरेका छौँ। एयरपोर्टहरू हेर्नुहोस्, तपाईँ इन्टरनेसनल एयरपोर्ट यहीँ काठमाडौँको इन्टरनेसनल एयरपोर्ट हेर्न जानुहोस् त, मेरो नेतृत्वमा सरकार बन्नभन्दा अगाडिको अवस्था कस्तो थियो, अहिलेको अवस्था कस्तो छ। यदि यस बिचमा कथम कदाचित तपाईँहरू नजाने त कुरै भएन, तर तपाईँहरू कोही पुगेको थिएन भने तपाईँहरूले भिन्नता अवश्य देख्नुहुन्छ, बाटाहरूमा देख्नुहुन्छ। अहिले अलिकति खाल्डा पारे होलान् माओवादी कार्यकर्ता र माधवका कार्यकर्ताहरूले उखेलेर होलेर त्यो कतै आगो लगाउने, कतै चाहिँ भत्काउने, कतै के गर्ने गरिराखेका थिए, त्यसले अलिक बिगारे होला। तर पनि बाटाघाटा तपाईँहरूले देख्नुभएको छ। हामी कति काम गरेका छौँ त्यो कुरा देशले देखेको छ, अनि तपाईँहरूले देख्नुभएको छैन, हामी गर्न पाएनौँ, गर्न सकेनौँ होइन, गरेका छौँ, हामीले यो यो काम गरेका छौँ भनेर अरू जस्तो अरूको आलोचना मात्रै होइन, हामीले यो यो काम गरेका छौँ भनेर लिएर जनताका बिचमा जान्छौँ। त्यसर्थ जनताका बिचमा त्यसरी जान्छौँ र हामीले भने जस्तो तपाईँहरूले देख्नै भएको छ। उता देशमा काम गर्यो, विभिन्न परियोजना, नयाँ नयाँ आयोजना, नयाँ नयाँ दृष्टिकोणका साथ अगाडि बढायो। सामाजिक सेवाको क्षेत्र होस्, इन्फ्रास्ट्रक्चरको क्षेत्र होस्, विद्युतको क्षेत्र होस्, सञ्चारको क्षेत्र होस्, अरू विभिन्न क्षेत्रहरू हुन्, कृषिको होस्, उद्योगको होस्, सबै क्षेत्रमा हामीले गरेका कामहरू ती छन्। घरमा फर्कियो, फेरि पार्टीमा आयो, दन्तमा जाऊ, दन्त बजाऊ, यो भएन त्यो भएन, मलाई पुगेन, मेरो अपमान भयो, मान चाहियो, सम्मान चाहियो, बल्ल मलाई चाहिँ नि फिलिङ भयो, अध्यक्ष भएको जस्तो फिलिङ भयो, बल्ल यो फिलिङ अझै पुरा हुन पाउनु पर्यो, अहिले मलाई छोडिदिनु पर्यो, अहिले यो गरिदिनु पर्यो, यस्ता खालका कुराहरू तपाईँहरूले देख्नुभएको छ। कहिल्यै काममा छलफल हुन नदिने, कामका विषयमा छलफल हुन नदिने, झमेला मात्रै पार्टीमा सिर्जना गर्ने, सरकारमा आफ्ना भनेको मान्नेहरूलाई लिएर व्यवधान खडा गर्ने, गति रोक्न खोज्ने, यी सबै कुराहरू तपाईँहरूले देख्नुभएको छ। त्यसका बावजुद हामीले काम गरेका छौँ, यिनीहरूले व्यवधान गरेकै हुन्। त्यसकारण मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। यस मैले गरेको अहिलेको संक्षिप्त व्याख्याबाट तपाईँहरूले बुझ्नुभएकै छ। एमसीसी यथास्थितिमा, यो भ्रम नपार्नु कि कुनै सुधार गरेर यथास्थितिमा पास हुँदैन भन्थे नि, अनि घरमा गएर यिनले पढेको हो, यो यो कुरा भनेर घरमा गएर पढेको कुरो एमसीसीमा लागु हुन्छ? त्यस्तै त हो नि, घरमा गएर पढे जस्तै हो। यथास्थितिमा जुन सम्झौता हो त्यही सम्झौता पारित भएको छ। जुन सम्झौता भएको थियो त्यही सम्झौता र जनतालाई धोका दिने कोसिस भएको छ। यसमा हामीले यहाँ भनेका छौँ, यस्तो धोका दिएको पटक पटक देख्दा देख्दै ती पार्टीका कार्यकर्ताहरू होला विभिन्न कारणले भावनात्मक, पुरानो लिगेसी सम्बन्ध अनेक होला, तर बुझी बुझिकन जानी जानिकन जब गलत ठाउँमा लगिराखेको छ भन्ने थाहा पाएपछि एउटा उहिले पेड पाइपर अफ के हेम्लिन कि के भन्ने थियो, पेड पाइपर अफ हेम्लिन। एउटा सहरमा मुसाले साह्रै दुःख दिएपछि एउटा अर्को सहरबाट चाहिँ खोजेर ल्याएछन् एउटा बिन बजाउनेवाला, बाँसुरी बजाउनेवाला मान्छे भाडामा, अनि उसले बाँसुरी बजाउँदै लगेर सबै मुसाहरूलाई समुद्रमा छोडेछ। पछि तिनीहरूले पैसा दिएनन्, उसले फेरि फिर्ता ल्यायो, फिर्ता ल्याइदियो सहरमा मुसाहरू। तर एउटा कुरा के हो भने आजको हाम्रो युवा जमातले एउटा मान्छेले जनयुद्ध भनेर बाँसुरी बजायो, जनयुद्धमा 17,000 मान्छे लाइन लागेर मर्न तयार हुने, अर्कोपल्ट अर्को भन्यो एमसीसी राष्ट्रघात भन्यो, अब अर्को भन्यो फेरि गठबन्धन टुट्ने भएको हुनाले यो जोगाउनु पर्यो, त्यसकारण पास गर्नु पर्यो भने जता जता बाँसुरी फर्काएर बजायो त्यतै त्यतै आजको युवा पङ्क्ति कुद्ने, आजका बुद्धिजीवी, आजको सञ्चार जगत, आजको सचेत दुनियाँ एउटा मान्छेको गलत बाँसुरीका पछाडि नै कुद्ने, यो कुरा उचित हुँदैन। त्यसकारण म सबै साथीहरूलाई यस्ता भ्रमहरूबाट, यस्ता धोकाहरूबाट मुक्त हुन र कमसेकम आफ्नो बुद्धिको प्रयोग, देशप्रति इमान्दार बनौँ, देशका निम्ति काम गरौँ, देशका निम्ति लडौँ। त्यसका निम्ति के गर्नुपर्छ मैले भनिरहनु पर्ला जस्तो लाग्छ। हामी देशका निम्ति काम गर्नका निम्ति सबै महानुभावहरूलाई आग्रह आह्वान गर्दछौँ, आउनुहोस् सँगै मिलेर देश बनाऊ। अमेरिकी अधिकारीको फोन मलाई आएको कुरा र विभिन्न देशका नेताहरूले, मन्त्रीहरूले अमेरिकी देश, अमेरिकीहरूले होस्, चिनियाहरूले होस्, भारतीयहरूले होस् या अरू देशका पनि विभिन्न नेताहरूले म देशको प्रमुख पार्टीको अध्यक्षको हैसियतले मलाई फोन गर्नु स्वाभाविक हो। फोन गर्छन्, विचार बुझ्छन्, तर हामीलाई कसैले दबाब दिँदैन। दियो भने हामी त्यसमा कडा प्रतिक्रिया जनाउँछौँ। हामी कुनै प्रकारको दबाब, धम्की, प्रलोभन केही पनि स्वीकार्दैनौँ। त्यसलाई हामी सिधै अस्वीकार गर्छौँ। त्यसकारण हामीसँग कुनै धम्की पनि आएको छैन, कुनै दबाब पनि आएको छैन, कुनै प्रलोभन पनि आएको छैन र त्यस्ता दबाब, धम्की वा प्रलोभन कुनै हिसाबले हामीले निर्णय गर्ने पनि होइन। एउटा सोध्नुभयो महाकाली सन्धिको कुरा। हामी प्रतिपक्षमा थियौँ त्यसबेला र त्यसबेला महाकाली सन्धिको सम्बन्धमा यदि मलाई अहिले त्यस्तो राम्ररी याद छैन, यदि कुनै त्यस्तो व्याख्यात्मक टिप्पणी वा त्यस्तो कुनै घोषणा अतिरिक्त थियो भने त्यो आवश्यक थिएन, त्यो अनुचित थियो। यदि यसै गरी आएको थियो भने त्यो हामी भन्न सक्छौँ। महाकाली सन्धि, एकीकृत महाकाली सन्धि भनेर हामीले जो गऱ्यौँ र त्यो पारित गराउने कुरामा मेरो पनि पहल रह्यो। त्यो सन्धि पहिले टनकपुर सन्धि जस्तो समझदारी भनेर ढाँटिएको थिएन, त्यसमा त्रुटिपूर्ण कुराहरू थिएनन्, सबै कुरा भारतलाई छोडिदिएको स्थिति थिएन र त्यसमा पहिले पहिले सच्याइएका जस्तो हाम्रो भूमि बाँध बाँध्नका लागि भारतलाई दियौँ जस्तो शब्दावली, हामीले भूमि दियौँ भन्ने जस्तो शब्दावली हामी कहाँ थिएन। महाकाली नदीको स्ट्याटस सीमा नदी हो, पानीमा हाम्रो आधा हक छ, शारदा ब्यारेजबाट हामीले पानी पाउनुपर्छ, तल्लो तटीय राष्ट्रले लाभ लिने कुरा त्यसमा जोडिनुपर्छ आयोजनामा आदि कुराहरू र हामीले 7 मेगावाट विद्युत निशुल्क पाउनुपर्छ र अहिले हामी अरबौँ रुपियाँ, कतिपयलाई गाह्रो लाग्ला तै पनि हामी लगभग वार्षिक 4 अरब जसो हामी लिन्छौँ क्या। एक्ज्याक्ट आँकडा तपाईँहरूले बुझ्नुभएको छ, तर वार्षिक 4 अरब जसो रकम हामी वर्षेनी लिइरहेका छौँ। त्यसबाट चाँदनी दोधारामा अब पानी लानका लागि त्यहाँ नहर बनाउने हेडहरूको कामहरू भइरहेको छ, सुरु भएको छ त्यसको सर्वेको काम हामी नै अहिले सरकारमा हुँदा। त्यसकारण महाकाली सन्धि ठिक थियो र त्यसमा पनि भ्रम फिजाउन खोज्ने र तथाकथित राष्ट्रवाद देखाउन खोज्ने जुन प्रयास भएको थियो त्यो नक्कली थियो, गलत थियो। राष्ट्रवादका लागि लड्यौँ हामी, सन्तुलित ढङ्गले लड्यौँ, सच्यायौँ, राष्ट्रवादको रक्षा गऱ्यौँ र उपयुक्त सन्धिलाई उपयुक्त रूपमा टनकपुर सन्धिबाट एकीकृत महाकाली सन्धिसम्म पुर्याएर उपयुक्त अवस्थामा पुर्याएर हामीले त्यसलाई सम्झौता गऱ्यौँ। त्यसकारण त्यो कुरा ठिकै थियो। एउटा सोध्नुभएको छ, भीम रावल पार्टीको धारणा वा पार्टीको काम कारबाहीभन्दा पृथक ढङ्गले आफूलाई प्रस्तुत गरिरहनु भएको छ। मैले अस्ति हाम्रो संसदीय दलको बैठकमा पनि भनेको थिएँ, आफूलाई व्यक्तिगत तवरमा हिरो देखाउन खोज्ने त्यस खालका कुरा, काम कारबाही, त्यस खालका विचार र कुनै पनि बहानामा, चाहे राष्ट्रवादको होस्, चाहे लोकतन्त्रको होस् वा अरू बहानामा पार्टीका, हाम्रो पार्टीले लिएका नीतिहरू सही छन्, व्यवहार ठिक छ, त्यसका विरुद्ध पृथक देखिएर गर्ने क्रियाकलापहरू अनुशासनभित्र पर्दैनन्। भीम रावल हाम्रो पार्टीको सल्लाहकार परिषदको सदस्य हो, तर उहाँले आत्मकेन्द्रित, आत्मप्रचारक भएर अनुचित र अनुशासनहीन क्रियाकलाप गरिरहनु भएको छ। त्यस सम्बन्धमा पार्टीको ध्यान गएको छ।